नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यहाँहरूको माझमा ज्योतिष सम्बन्धी विविध समय परिवेश अनुसार विभिन्न विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज हामी यहाँहरूको माझमा नयाँ वर्ष 2077 सालमा मेष राशिको राशिफल कस्तो रहेको छ, आज हामी 2077 साल मेष राशिको राशिफल लिएर उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले मेष राशि 2077 साल तपाईहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। 2077 सालले यहाँहरूप्रति सबैको प्रगतिको कामनाको हामी आशा गर्छौँ र 2076 सालमा बन्न नसकेका कामहरू यहाँहरूका 77 सालमा बनुन् र 77 सालले यहाँको जीवनमा हर्ष, उन्माद र पारिवारिक सुख र जीवनमा यहाँका लागि सुखका मोडहरू आइपरन्, सोचेका कामहरू सकारात्मक पक्षका कुराहरू उन्नति प्रगतितिर लम्क्युन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। मेष राशि हुनेहरूको लागि 2077 साल कस्तो रहेको छ त आज हामी 2077 सालको भविष्यवाणी लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। मेष राशि हुनेहरू जति हुनुहुन्छ तपाईहरूको लागि 2077 सालमा शैक्षिक क्षेत्रका विद्यार्थी भाइबहिनीहरू, अध्ययन अध्यापनको क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूको लागि राम्रो र सुखद वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। लोकसेवा तयारी गरिरहनु भएको विद्यार्थी भाइबहिनीहरूको लागि, जसले सरकारी निकायमा प्रवेश गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि 2077 साल मेष राशिको लागि राम्रो र सुखद वर्षको रूपमा, सुखद सालको रूपमा रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी 2077 सालमा जुन जुन व्यक्तिहरूले घर बनाउन चाहनुहुन्छ, जग्गा जमिन जोड्न चाहनुहुन्छ, जग्गाको क्षेत्रमा क्रियाशील रहनुभएको तपाईँ व्यक्तित्व रहनुभएको छ भने 2077 सालमा जग्गा जमिन घर निर्माण र जग्गा जमिनको कारोबारमा रहनुभएका मेष राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई 2077 साल अति राम्रो र सुखद सालको रूपमा रहेको देखिन्छ। त्यसैगरी यहाँहरू ठेक्कापट्टाको क्षेत्रमा विशेष गरेर लाग्नुभएको व्यक्तित्व रहनुभएको छ भने र कृषि क्षेत्रमा लाग्नुभएको व्यक्तित्व छ भने मेष राशि हुनेहरूको लागि 2077 सालमा कृषि क्षेत्रमा एकदमै लाभदायक र फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। धन अर्थोपार्जनको क्षेत्रले 2076 भन्दा 2077 सालमा मेष राशि हुनेहरूको लागि अति राम्रो र सुखद रहने र पैतृक सम्पत्तिको प्रयोगबाट जीवनमा नयाँ कार्यहरूको आरम्भ गर्न सक्ने सुखद वर्षको रूपमा मेष राशिको लागि आर्थिक लाभदानी हुने वर्षको रूपमा र विविध व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको देखिन्छ। त्यसैगरी मेष राशि हुनेहरूको लागि अग्रज व्यक्तिसँगको, दाजुभाइसँगको सम्बन्धहरू अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा 2077 साल रहन सक्ने अवस्था देखिएको छ। र 2077 सालमा विद्यार्थी भिसा मार्फत विदेश, राम्रो राम्रो देश र राष्ट्रमा जाने विद्यार्थी भाइबहिनीहरूको लागि विदेश जान सक्ने र सन्तानको क्षेत्रमा विशेष गरेर सन्तान प्राप्तिको लागि पनि मेष राशिको लागि विशेष गरेर सन्तान सुख रहने र विशेष गरेर यहाँको लागि सन्तान पक्षको साथ र सहयोगले पनि राम्रो काम बन्न सक्ने मेष राशिको लागि 2077 सालमा रहेको देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले 2077 सालमा मेष राशि हुनेहरूको लागि छाला सम्बन्धी रोगहरू, पेट सम्बन्धीको समस्याहरू आउन सक्ने समस्याहरू देखिन्छन्। तर यहाँको दैनिक क्रियाकलाप र खानपिनको कारणले गर्दा 2077 सालमा हुन सक्ने स्वास्थ्य सम्बन्धी समस्याहरूलाई निराकरण गर्दै अगाडि बढ्न सक्ने अवस्था पनि रहनेछ। प्रेम तथा दाम्पत्य जीवनको क्षेत्रमा र विवाहको क्षेत्रमा यदि विवाहित हुन चाहनुहुन्छ भने विवाह नगरेका नव विशेष गरेर वर वधुहरूको लागि 2077 साल विवाहको लागि राम्रो वर्षको रूपमा रहेको देखिन्छ। र यदि प्रेम प्रस्ताव राख्ने र प्रेम जालमा फस्ने, प्रेममा विशेष गरेर अगाडि बढ्न चाहने नव प्रेमी प्रेमिकाहरूको लागि 2077 साल फलिफाप वर्षको रूपमा मेष राशिको लागि रहेको देखिन्छ। समग्रमा प्रेम र दाम्पत्य जीवनको क्षेत्रमा मेष राशि हुनेहरूको लागि 2077 सालमा अति शुभ र राम्रो वर्षको रूपमा रहेको देखिन्छ।
धार्मिक क्षेत्रको हिसाबले 2077 सालमा धर्म क्षेत्रमा विशेष गरेर मेष राशिको लागि अति राम्रो र शुभ वर्षको रूपमा रहेको छ र त्यसैगरी अग्रज व्यक्तित्वहरू, विशिष्ट व्यक्तिहरूसँगको सल्लाह परामर्शबाट 2077 सालमा राम्रो उल्लेखनीय भूमिका खेल्न सक्ने मेष राशिको लागि रहेको देखिन्छ। राज्य पक्षको साथ र सहयोग रहन सक्ने, विशेष गरेर सवारी साधन, गाडी मोटरहरू चढ्ने वा चलाउने सोच गरेका व्यक्तिहरूको लागि 2077 सालमा मेष राशिको लागि सुखद र राम्रो वर्षको रूपमा 2077 साल आएको देखिन्छ। यसरी हेर्दा विशेष गरेर भौतिक साधनको स्रोतहरू प्रयोग गर्दै र भौतिक सामग्रीहरू जोड्दै आफ्नो जीवनयापनको लागि मेष राशि हुनेहरूले 2077 सालमा प्रगतिको वर्षको रूपमा आफूलाई अगाडि बढाउन सक्ने सुखद वर्षको रूपमा रहेको देखिन्छ। विभिन्न किसिमका अग्रज व्यक्तिहरूसँगको भेटघाट र देश विदेश विभिन्न किसिमका भ्रमणका वर्षहरूको यो विशेष गरेर 77 साल मेष राशिहरूको लागि रहेको देखिन्छ। त्यसकारण नयाँ नयाँ ठाउँको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विविध ठाउँको भ्रमण हुन सक्ने सुखद र राम्रो वर्षको रूपमा मेष राशिको लागि रहेको देखिन्छ। विशेष गरेर मेष राशिको लागि वर्षैभरि रातो लुगा लगाउनु, पूर्वको बढी साइत गरेर हिँड्नु राम्रो मानिएको छ र कहिलेकाहीँ चिट्टा उपहारहरू काट्नु पर्यो भने 9 अङ्क शुभ रहने मेष राशिको लागि रहेको देखिन्छ। यसरी विशेष गरेर कुनै पनि कामहरू गर्दा अग्रज पिताजन र बौद्धिक व्यक्तित्व गुरुजन जस्तो व्यक्तित्वको सल्लाह सुझाव लिएर मेष राशिका वर्गहरू अगाडि बढ्नुभयो भने 2077 सालमा आफ्नो सोचे अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा यहाँले चाहिँ लिन सकिन्छ। विशेष गरेर मेष राशि हुनेहरूको लागि 2076 सालमा गर्न नसकेका महत्त्वपूर्ण कामहरू 2077 सालमा गर्न सक्ने सुखद वर्ष र सुखद सालको रूपमा 2077 साल विशेष गरेर मेष राशिको लागि रहेको देखिन्छ। विशेष गरेर यस्तै मेष राशिको बारेमा हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यस्तै फेरि नयाँ अन्य भिडियोहरू पनि यहाँहरूको माझमा राख्नेछौँ। आजको 2077 साल मेष राशिको भविष्य कस्तो छ यहाँहरूको माझमा हामीले जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, सल्लाह सुझाव, प्रतिक्रिया र यहाँको 2077 साल कस्तो हुन्छ हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई भने 2077 सालको यो मेष राशिको भविष्यवाणीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यदि भर्खर मात्र हेर्नुभएको हो, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिनुहोला। आजलाई भने यहाँहरूको 2077 साल राम्रो र सुखद बितोस् भन्दै म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।